Hello friend, yes, welcome back to my blog video, and today as well I am going to show you some views from outside. Please stay with me till the end, and if you like the video, like, comment, share, and if you're on YouTube, someone subscribe, and if you're on Facebook or Twitter, please follow and like. Okay, now I am going to show you the outside.
साथीहरू, अहिले चाहिँ दिउँसोको पुरा 12 बज्न लागिसकेको छ। एकदम चर्को घाम लागिरहेको छ भन्ने हामीलाई लागिरहेको छ साथीहरू। यहाँ चाहिँ साथीहरू होइन, विदेशमा चाहिँ यस्तो सिस्टम छ, नेपालमा कस्तो सिस्टम छ कुन्नि। यहाँ चाहिँ साथीहरू पार्किङ गर्ने ठाउँमा चाहिँ पुरा यो पैसा राख्ने ठाउँ बनाएको छ। यहाँ चाहिँ स्क्यान गर्ने हो पार्किङ गर्ने। यदि यहाँ पार्किङ गरेको पैसा तिरेन भने गाडी टक्क लाएर उठाएर लान्छन् र फाइन एकैचोटि म्यासेजमा आउँछन् मोबाइलमा, तपाईँको चाहिँ यति फाइन पर्यो भनेर। बटाबट काम भइरहेको छ साथीहरू, हेर एकदम खतरनाक। हेर्नु साथीहरू, यहाँ रातारात दिनको दिन होइन, एकैछिनमा यहाँ पुरा विकास भइहाल्छ। यहाँ चाहिँ साथीहरू हेर पानी हेर्नुहोस्, यस्तो चर्को घाममा होइन, यहाँ चाहिँ पानीहरू यताउता गरेको छ। अनि यहाँ यस्तो यहाँ चाहिँ पुरा ट्रेन लाएर पुरा यो रुखलाई उखाल्नु लागेको हो क्या। यो रुख चाहिँ अर्को अर्को हाल्नु लागेको छ, चेन्ज गर्नु लागेको छ। विदेशमा यसरी विकास हुन्छ साथीहरू। अहिले चाहिँ यहाँ दिउँसो पुरा यस्तो सुनसान छ। बेलुका 7-8 बजेपछि चाहिँ पुरा कस्टमरहरू होइन यहाँ अब होटलतिर आउने, खाने, रमाइलो गर्ने। रातभरि यहाँ रातको 2-3 बजीसम्म यिनीहरू चाहिँ यहाँ बसिरहेको हुन्छ। हेर्नु साथीहरू, यहाँ फुल पनि यस्तै हेर्नु, यहाँ कति कम चर्को घाम लाग्छ होइन, यस्तो चर्को घाममा पनि फुल छ। हेर्नुहोस्, फुल एकदम दामी दामी देख्ने फुलहरू छ कि, एकदम राम्रो फुलहरू छ, हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ साउदी बुराइराको दृश्य हो। अहिले दिउँसोको 12 बज्नु लागेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, काम यसरी भइरहेको छ। पहिला यहाँ म आउने बेलामा यहाँ पुरै बलै बल थियो, भुइँमा यहाँ पुरा बलै बल थियो। अहिले यस्तो बनाइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ चाहिँ विदेशमा चाहिँ खै मैले मात्रै देखेँ, यस्तो मात्रै देखाएको हो कि अरूले पनि यस्तो मात्रै देखाएको छ कुनै। यो रुख चाहिँ यस्तो मात्रै छ यहाँ रुख, यो रुख हो। यो चाहिँ के को रुख हो थाहा छैन मलाई चाहिँ होइन। विदेश यहाँतिर चाहिँ साउदीमा चाहिँ यस्तो रुख मात्रै पाउँदो रहेछ होइन, यस्तो। म चाहिँ यो ठाउँमा बस्छ साथीहरू होइन, काम गर्नलाई टक्क लाएर हेर्न सक्नुहुन्छ, एकदमै चकित छ। हेर्नुहोस्। यस्तो छ हौ साथीहरू, साउदीमा हेर्नुहोस् घरहरू कस्तो कस्तो छन्। धेरै अग्लो पनि छैनन्, धेरै होचो पनि छैनन्, हेर्न सक्नुहुनेछ। यो म आएर 3 महिनाभित्रमा चाहिँ साथीहरू होइन, यो पुरै यस्तो बनाएको थियो होइन। अहिले लगभग म 3 वर्ष होला आइसक्यो होइन। यस्तो हेर्नु कति राम्रो चिटिक्क छ होइन। यो फुटपाथ, यो चाहिँ फुटपाथ, यहाँ चाहिँ मान्छे हिँड्ने पुरै हाम्रो यो एउटा त्यहाँ हाइवेमा रोड जत्रै कि गाडी हिँड्ने रोड जत्रै छ यहाँ, यति ठुलो हाइवे जत्रै यहाँ चाहिँ फुटपाथ छ, मान्छे हिँड्ने बाटो। यहाँ चाहिँ कफी सप छ। यो कफी सपभित्र चाहिँ पुरा अब केकहरू, बर्थडे केकहरू के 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 काट्छ, यस्तो छ। यहाँ ठुलो रुख छ एउटा, हेर्नुहोस्। यो पनि अर्को अर्को खालको रुख पनि पाउँदो रहेछ यहाँ, एकदम दामी दामी छ। यो भित्र चाहिँ म काम गर्ने ठाउँ हो साथीहरू होइन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। हेर्न सक्नुहुन्छ, यो चाहिँ साउदी पुऱ्याएर घरहरू यस्तो यस्तो बनाइदो रहेछ। ऊ त्यो घर पनि धेरै भएको छैन, लगभग 2 वर्ष जति भयो बनाएको। यो घर पनि छिटो छिटो चाँडो चाँडो बन्दो रहेछ, एकदमै खतरनाक। ऊ यो घर, कालो घर, यहाँ केही पनि थिएन पहिला, अहिले यत्रो घर ठहराइसक्यो। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ झनै नबिर्सिनु होला यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। आजको लागि पनि भिडियो यति नै। सबैजनालाई बाई बाई, टाटा।